नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 जेठ 27 देखि असार 1 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। यो साताको सुरुवात तपाईको लागि राम्रो रहनेछ। यो साता तपाईले आफ्नो करियरमा नयाँ दिशा र नयाँ बाटो पाउनुहुनेछ। बहुप्रतीक्षित कार्यमा सफलता मिल्ने सम्भावना छ। तपाईले उच्च शिक्षाको नयाँ स्रोत प्राप्त गर्नुहुनेछ। समाजमा तपाईको छवि धेरै राम्रो बन्न सक्छ। तपाईको जीवनसाथीप्रति आदरको भावना बढ्नेछ। व्यवसायमा नयाँ सहयोगी थप्न सकिनेछ। मार्केटिङसँग सम्बन्धित व्यक्तिहरूका लागि यो साता विशेष फलदायी रहनेछ। यो साता सामाजिक रूपमा पनि सक्रिय रहनुहुनेछ। यदि तपाई कुनै अन्तर्वार्ता आदिमा भाग लिन चाहनुहुन्छ भने यो हप्ता तपाईको लागि अनुकूल अवसरहरू सिर्जना हुनेछ। चल अचल सम्पत्तिबाट लाभ हुनेछ। दाम्पत्य जीवनमा सुख शान्तिको वातावरण रहनेछ। आफन्तबाट सहयोग मिल्नेछ। यो साता तपाईलाई कुनै पनि व्यापार नगर्न सल्लाह दिइन्छ। यसले तपाईलाई कार्यस्थलमा आउने बाधाहरूबाट बचाउनेछ। यसले काम गरिरहेकाहरूको काममा परिवर्तन ल्याउन सक्छ। तपाईले आफ्नो जागिर गुमाउन सक्नुहुन्छ र त्यसपछि तपाईले राम्रो काम पाउन सक्नुहुन्छ। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित एक माला जप गर्नुहोस्। वृष राशि। वृष राशि हुने व्यक्तिहरूले यो समय करियरको क्षेत्रमा केही कठिनाईहरूको सामना गर्नुपर्नेछ। आर्थिक लेनदेनमा अवरोधको सामना गर्नुपर्नेछ। साताको उत्तरार्धमा परिस्थितिमा सुधार आउनेछ। काममा उच्च अधिकारीको सहयोग मिल्नेछ। व्यापारमा ठूलो सम्झौता वा काम मिल्ने सम्भावना छ। साताको प्रारम्भमा मानिसहरूले तपाईको विचारको धेरै प्रशंसा गर्नेछन्। तपाई आफ्नो कार्यशैली परिवर्तन गर्न प्रयास गर्न सक्नुहुन्छ। तपाईले आफ्नो सिप बढाउनको लागि अध्ययनमा रुचि पनि लिन सक्नुहुन्छ। व्यवसायमा तपाईले आफ्नो उत्पादनको गुणस्तरमा धेरै ध्यान दिनुहुनेछ। प्रेम सम्बन्धको पूर्ण आनन्द मिल्नेछ। तपाई आफ्नो प्रेमीलाई विवाहको लागि प्रस्ताव पनि गर्न सक्नुहुन्छ। व्यापारमा नयाँ बाटो खुल्ने सम्भावना छ। आध्यात्मिक मामिलामा रुचि बढ्न सक्छ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले आफ्नो लक्ष्य हासिल गर्न कडा परिश्रम गर्नुपर्नेछ। कानुनी मामिलामा समस्याको सामना गर्नुपर्नेछ। अनैतिक गतिविधिबाट पूर्णतया टाढा रहनुहोस्। जागिर परिवर्तन गर्ने उद्देश्यले यात्रा गर्दै हुनुहुन्छ भने यो साता शुभ छैन। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका लागि यो साता करियरको क्षेत्रमा मेहनतले मात्र सफलता मिल्नेछ। जागिरमा स्थानान्तरण र बढुवाको पूर्ण सम्भावना छ। व्यापारमा सफलता, आर्थिक लाभ, इच्छित कार्यमा सफलता मिल्नेछ। व्यावसायिक शिक्षा, एमबीए, होटल म्यानेजमेन्ट आदि क्षेत्रमा आबद्ध युवाहरूले विशेष लाभ पाउनेछन्। यो साता ऋण लिएको पैसा फिर्ता पाउन सकिनेछ। तपाईको सहयोगले धेरैको अधुरो काम पूरा हुन सक्छ। साताको सुरुवात तपाईको लागि शुभ रहनेछ। विदेश यात्राको योजना बन्न सक्ने सम्भावना छ। तपाईको सामाजिक सर्कल बढ्नेछ। धार्मिक तथा अन्य सामाजिक कार्यमा रुचि बढ्न सक्छ। साथीभाइसँगको पुरानो मतभेद सुल्झाउन यो साता निकै राम्रो छ। पारिवारिक जीवनमा जिम्मेवारी राम्ररी पूरा हुनेछ। बुबाआमा बुढापाकाको स्वास्थ्यको कारणले चिन्तित बनाउनेछ। अत्याधिक खर्चका कारण आर्थिक समस्याको सामना गर्नुपर्नेछ। घरायसी सम्पत्ति सम्बन्धी कुनै मामिलामा विवाद छ भने त्यसलाई सौहार्दपूर्ण रूपमा समाधान गर्ने प्रयास गर्नुहोस्। समस्या समाधानका लागि दैनिक विष्णु सहस्रनाम स्तोत्र नियमित पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका लागि यो साता तपाई जागिर खोज्दै हुनुहुन्छ वा नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने प्रयास गर्नुहोस् र तपाई सफल हुनुहुनेछ। तपाईको आत्मविश्वास धेरै बलियो हुनेछ। पद, प्रतिष्ठा, नोकरी र व्यवसायमा प्रगति हुनेछ। सरकारी र अदालतसँग सम्बन्धित मामिलामा निर्णय तपाईको पक्षमा हुनेछ। साता तपाईको लागि एकदम व्यस्त रहनेछ। लामो समयदेखि रोकिएको काम पूरा गर्नमा व्यस्त हुनुहुनेछ। यदि तपाईले आफ्नो पैसा कतै लगानी गर्नुभयो भने तपाईले यसलाई भविष्यमा दोब्बर पाउनुहुनेछ। व्यापार व्यवसायीहरूका लागि यो साता राम्रो छ। केही ठूला निर्णय पनि लिन सकिनेछ। अनुसन्धान सम्बन्धी काममा रुचि लिन सकिनेछ। सेयर बजारमा गरेको लगानीबाट लाभ मिल्नेछ। साताको अन्त्यमा व्यापारमा ठूलो आर्थिक लाभ मिल्नेछ। ती मानिसहरूलाई धेरै विश्वास नगर्नुहोस् जससँग तपाईको सम्बन्ध बलियो छैन। साताको मध्यमा घरमा तनाव बढ्न सक्छ। समस्या समाधानका लागि ओम गण गणपताय नमःको 108 नियमित जप गर्नुहोस्। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि यो साता सामान्य रहनेछ। पहिलो दिन तपाईका लागि निकै राम्रो रहनेछ। परिवारसँग राम्रो समय बिताउनुहुनेछ। प्रियजनबाट उपहार प्राप्त हुन सक्छ। लामो समयदेखि रोकिएको यात्राको सम्भावना पनि छ। जीवनसाथीप्रति प्रेमको भावना बढ्नेछ। बुधबार व्यापार सम्झौताको लागि धेरै अनुकूल छ। यो साता धेरै कामहरू एकैसाथ पूरा गर्ने योजना बनाउन सक्नुहुन्छ। कार्यस्थलमा मानिसहरूले तपाईको क्षमताको प्रशंसा गर्नेछन्। विद्वानहरूमाझ तपाईको प्रतिष्ठा बढ्नेछ। तपाईको हातमा एकैपटक धेरै कामहरू हुनाले तपाईको चिन्ता बढ्न सक्छ, जसको कारण तपाई पक्कै चिन्तित रहनुहुनेछ। तर तपाई आमाको स्वास्थ्यको बारेमा अलिक चिन्तित हुन सक्नुहुन्छ। सामाजिक कार्यक्रममा पनि सहभागी हुनुहुनेछ र अवश्य लाभ उठाउनुहुनेछ। यदि रोजगारी भएका व्यक्तिहरूले जागिर परिवर्तन गर्न खोजिरहेका छन् भने उनीहरूले सफलता पाउन सक्छन्। समस्या समाधानका लागि ओम नमः शिवायको नियमित जप गर्नुहोस् र सूर्यलाई जल चढाउनुहोस्। कन्या राशि। कन्या राशिका लागि यो साता रचनात्मक कार्यमा सफलता मिल्नेछ। अरूलाई पनि सहयोग गर्न अगाडि आउनुहुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। कुनै पनि काम हतारमा नगर्नुहोस्, अन्यथा काम बिग्रन सक्छ। व्यापार व्यवसायमा अपेक्षित सफलता मिल्नेछ। यो साता तपाईको लागि धेरै राम्रो रहनेछ। तपाईले चाहनु भएको परिणाम प्राप्त गर्नुहुनेछ। व्यापारिक प्रयोजनका लागि धेरै व्यक्तिसँग भेटघाट हुनेछ। अविवाहितको विवाह तय हुन सक्छ। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्छ। यो साता करियरको हिसाबले राम्रो रहनेछ। कार्यक्षेत्रमा धेरै सफलता मिल्नेछ। तपाईले धेरै राम्रो करियर अवसरहरू पाउन सक्नुहुन्छ। तपाईको कौशलको आधारमा नोकरी प्राप्त गर्नको लागि पर्याप्त भाग्यशाली हुनुहुनेछ। यसले तपाईको आत्मविश्वास मात्रै बढाउँदैन, तर तपाईलाई कडा परिश्रम गर्न उत्प्रेरित गर्नेछ। केही मानिसहरूले तपाईको बारेमा गलत कुराहरू फैल्याउने प्रयास गर्नेछन्। व्यर्थका काममा समय बर्बाद नगर्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता तपाईको स्वास्थ्य राम्रो रहनेछ। परिवारसँग पिकनिकमा जान सकिनेछ। धार्मिक आस्था बलियो हुनेछ। साताको प्रारम्भमा रोजगारीमा रहेका व्यक्तिको पदोन्नति हुन सक्छ। आफ्नो जिम्मेवारी राम्ररी पूरा गर्नुहुनेछ। व्यवसायसँग सम्बन्धित कुनै गम्भीर समस्या समाधान हुन सक्छ। आफ्नो कामलाई बढाउन विज्ञहरूको सल्लाह लिन सक्नुहुन्छ। अधिकारीहरूले तपाईलाई धेरै विश्वास गर्नेछन्। तिनीहरूले तपाईलाई केही महत्त्वपूर्ण जिम्मेवारी सुम्पन सक्छन्। सेयर बजारमा लगानी गर्दा धेरै लाभ हुनेछ। साताको मध्य भाग तपाईको लागि धेरै शुभ रहनेछ। यो साता तपाईको करियरमा प्रगति गर्न वा नयाँ परियोजना सुरु गर्नको लागि अनुकूल समय छैन। तपाईको व्यक्तिगत जीवनमा यस समयमा तपाई कसैसँग भावनात्मक रूपमा संलग्न हुन सक्नुहुन्छ, जसले भविष्यमा तपाईको जीवनमा नयाँ मोड ल्याउनेछ। आपसी सम्बन्धमा मधुरता बढ्नेछ। केही व्यक्तिहरूले नयाँ प्रेम सम्बन्ध सुरु गर्न सक्छन्। यदि तपाईलाई कुनै पनि विषयको बारेमा कुनै शङ्का छ भने यसलाई जाँच गर्न निश्चित हुनुहोस्। आफ्नो जीवनसाथीप्रति आफ्नो व्यवहार राम्रो राख्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता तपाईले आफ्ना विगतका गल्तीहरूबाट पाठ सिक्न र आफ्नै रणनीति बनाउन सक्नुहुन्छ, जसका फाइदाहरू तपाईले चाँडै देख्नुहुनेछ। सन्तान तथा परिवारका लागि साता निकै महत्त्वपूर्ण रहनेछ। नयाँ सम्पत्तिमा लगानी गर्न सकिनेछ। जीवनसाथीको स्वास्थ्य सम्बन्धी समस्या समाधान हुनेछ। साथीभाइबाट राम्रो सहयोग मिल्नेछ। मार्केटिङ सम्बन्धी काममा सफलता मिल्नेछ। यो साता बेरोजगारहरूले आफ्नो करियरमा सकारात्मक नतिजा पाउनेछन्। रोजगारीको क्षेत्रमा केही सुखद परिवर्तन हुनेछ। युवा वर्गले कार्यस्थलमा पूर्ण जोश र उत्साहका साथ काम गर्नेछन्। तपाईको काममा ग्ल्यामर थपिनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछ। सरकारी जागिर गर्नेहरूको सरुवाको सम्भावना छ। रोग, ऋण र शत्रुको बाधाबाट मुक्ति मिल्नेछ। आर्थिक लाभ हुनेछ। मनोकामना पूरा हुनेछन्। समय खुसी साथ बित्नेछ। आर्थिक स्थिति बलियो रहनेछ। अनावश्यक काममा समय बर्बाद नगर्नुहोस्। कसै कसैलाई अत्याधिक विश्वास गरेर तपाई आफैलाई हानि पुर्याउन सक्नुहुन्छ। समस्या समाधानका लागि श्री गणेशाय नमः जप गर्नुहोस्। गरिबलाई दान गर्नुहोस्।
धनु राशि। धनु राशिका लागि यो साता तपाईँको व्यस्तता बढ्नेछ। व्यवसायमा राम्रो अवसर मिल्नेछ। तपाईँको व्यावसायिक जीवनको लागि वर्तमान समय धेरै अनुकूल छ, त्यसैले यसको सदुपयोग गर्नुहोस्। सकारात्मक सोचका साथ काममा ध्यान दिनुपर्छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। यदि तपाईँले यसलाई स्वीकार गर्नुभयो भने यो प्रस्ताव तपाईँको करियरमा कोसेढुङ्गा साबित हुनेछ। व्यापार व्यवसायमा प्रगति हुनेछ। आपसी सम्बन्धमा देखिएको असमझदारी समाधान हुनेछ। नवविवाहित जोडीको खुसी साथ समय बित्नेछ। रोमान्स र नयाँ प्रेम सम्बन्धको लागि समय राम्रो छ। प्रेमीसँग गुणस्तरीय समय बिताउनुहुनेछ। अविवाहितहरूले विवाहको प्रस्ताव प्राप्त गर्नेछन्। परिस्थिति अनुसार आफूलाई अनुकूल बनाउन सफल हुनुहुनेछ। तपाईँको दैनिक दिनचर्या एकदम सन्तुलित हुनेछ। केही नयाँ कार्यमा संलग्न हुन सक्नुहुन्छ। समाजमा तपाईँको प्रभाव बलियो हुनेछ। तपाईँले आफ्नो नेतृत्व क्षमतालाई उल्लेखनीय रूपमा बलियो बनाउन सक्नुहुन्छ। दाम्पत्य सम्बन्धमा देखिएको तनावबाट पनि मुक्ति मिल्नेछ। तपाईँ आफ्नो जीवनसाथीका लागि बहुमूल्य वस्तुहरू खरिद गर्न सक्नुहुन्छ। समस्या समाधानका लागि ओम गण गणपताय नमःको 108 पटक जप गर्नुहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता कामको खोजीमा रहेका वा नयाँ व्यवसाय सुरु गर्ने सोचमा रहेका युवा तथा युवतीलाई करियरको क्षेत्रमा राम्रो अवसर मिल्नेछ भने अवश्य सफलता मिल्नेछ। व्यापारमा आकस्मिक लाभ वा धन लाभ हुने सम्भावना छ। जग्गा, घर तथा सवारी साधनको खरिद बिक्रीमा लाभ हुने प्रबल सम्भावना रहेको छ। साताको प्रारम्भमा केही कानुनी प्रक्रियामा विजयी हुन सक्ने योग छ। मानिसहरूले तपाईँको मेहनत र समर्पणको प्रशंसा गर्नेछन्। तपाईँले अरूलाई पनि धेरै सहयोग गर्नुहुनेछ, जसका कारण मानिसहरू सधैँ तपाईँको साथमा उभिनेछन्। विगतमा गरेको मेहनतको राम्रो लाभ मिल्नेछ। चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले धेरै नयाँ कुराहरू सिक्न पाउनेछन्। योजना बनाएर काम गर्दा छिटै सफलता मिल्नेछ। विपक्षीहरू तपाईँका अगाडि कमजोर देखिन सक्छन्। नयाँ व्यापारको थालनीका लागि साता अनुकूल छ। व्यक्तिगत जीवनको लागि समय राम्रो छ। प्रेमी र प्रेमिकाको सम्बन्धमा मिठास बढ्नेछ। दाम्पत्य जीवनमा कुनै पनि ठूलो समस्या सजिलै समाधान हुनेछ। केही व्यक्तिको नयाँ प्रेम सम्बन्ध सुरु हुनेछ। अविवाहितहरूलाई विवाहको अवसर मिल्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता कला र सिपलाई धेरै महत्त्व दिनुहुनेछ। सरकारी जागिर गर्नेहरूले यो साता धेरै काम गर्नुपर्नेछ, तर तपाईँले यसबाट राम्रो फाइदा पनि पाउनुहुनेछ। व्यवसायमा लगानीको खोजीमा हुनुहुन्छ भने साताको मध्यमा सफलता मिल्न सक्छ। भौतिक सुखको पूर्ण आनन्द मिल्नेछ। यो साता धेरै प्रतीक्षित यात्रा हुन सक्छ। सामाजिक कार्यमा तपाईँको प्रभाव बढ्नेछ। घरमा हर्षोल्लासको वातावरण रहनेछ। सम्पत्तिको विवाद समाधान हुन सक्छ। मनमा सकारात्मक विचारको प्रभाव रहनेछ। बिहिबारसम्मको समय निकै शुभ रहनेछ। यो साता अनावश्यक खर्चबाट बच्नुपर्नेछ। तपाईँले आफ्नो जीवनसाथीबाट पर्याप्त सहयोग र साथ प्राप्त गर्नुहुने देखिन्छ। तपाईँले आफ्नो व्यवसायमा कुनै नयाँ सम्झौतालाई अन्तिम रूप दिनका लागि आफ्ना भाइहरूसँग परामर्श गर्न सक्नुहुन्छ। यो साता करियरको क्षेत्रमा धेरै अवसरहरू प्राप्त हुन सक्छन्। करियरमा राम्रो नतिजा मिल्नेछ। यससँगै पुरानो समस्या जो पहिलेदेखि नै थियो त्यो हट्नेछ। व्यापार क्षेत्रसँग सम्बन्धित व्यक्तिबाट लाभ मिल्नेछ। तपाईँको आर्थिक स्थितिमा सुधार आउनेछ। तपाईँलाई ईर्ष्या गर्ने मानिसहरूले तपाईँलाई भ्रममा पार्ने प्रयास गर्नेछन् र तिनीहरूको प्रभावमा तपाईँ पनि आउन सक्नुहुन्छ। नयाँ प्रेम सम्बन्धमा अलिकति सावधानी अपनाउनुहोला, किनकि अहिले मानिसलाई बुझ्नमा गल्ती हुन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता तपाईँले आफ्नो परिवारलाई विशेष महत्त्व दिनुहुनेछ। पुराना गल्ती सच्याउने अवसर मिल्नेछ। यो साता जागिरको अवसर पाउन सक्नुहुनेछ। व्यवसायीहरूले सामाजिक सञ्जाल मार्फत बिक्री र आम्दानी बढाउन सक्छन्। यो साता तपाईँको लागि धेरै शुभ रहनेछ। तपाईँ आफ्नो उपलब्धिहरूसँग धेरै सन्तुष्ट हुनुहुनेछ। यदि तपाईँ रोजगारीमा हुनुहुन्छ भने तपाईँले काम परिवर्तनको अवसर पनि पाउन सक्नुहुन्छ। अरूबाट धेरै अपेक्षा गर्नु हुँदैन। आफ्ना शर्तहरू अरूमाथि थोपार्नबाट बच्नुहोस्। स्वास्थ्यको दृष्टिले आइतबारदेखि मङ्गलबारसम्मको समय राम्रो छैन। गाडी बिस्तारै चलाउनुहोस्। फलाम र विद्युतीय उपकरणहरू सावधानीपूर्वक प्रयोग गर्नुहोस्। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले तनावपूर्ण परिस्थितिको सामना गर्नुपर्नेछ। बिहिबार र शनिबार निकै राम्रो रहनेछ। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमःको 108 पटक जप गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।
नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु online TV. So don't forget to like, comment and subscribe it. Thank you.